हो, हामीले गर्ने केही पनि होइन नै होइन। उहाँले त्यही अलिकति त्रुटि भनौँ न होइन, त्यो बोलेको त्यो एउटा एकअर्काको भना भन्नुको कारण यो भएको हो। अब आम नागरिकले गर्ने सहयोग ठाउँमा छँदैछ होइन, हामीले जुन प्रत्यक्ष गर्ने ठाउँमा छँदैछ होइन। जे होस् अबदेखि चाहिँ दिदीले पहिला पहिला जस्तो गरी त्यो कुराहरू चाहिँ अबदेखि त्यो हुन्न, पहिले जे हुने भयो होइन, त्यो भएर सरी भन्दाखेरि पनि सरी भन्दा भन्दै बल्ल आज 12 दिनमा छुटेको अवस्था छ। यसमा चाहिँ हामी भनौँ न कानुनी दायराबाट नै अहिले छुटेको अवस्था छ भनौँ।
भनेपछि राज्यले जसरी हुन्छ आशिकालाई कारवाही गर्नुपर्छ, फसाउनुपर्छ, दुःख दिनुपर्छ भन्ने नियत राखेको तपाईँले महसुस गर्नुभएको छ?
यता आउनु न भने हल्का त्यो कुनामा आएर।
त्यो महसुस चाहिँ हामीसँग छ। अब त्यो अहिले नभन्नु होला, अब हजुरले सोध्नु हजुर।
के के गर्न सकिन्छ ल भन्नुहोस् आशिकाजीको न्यायको लागि, किनकि उहाँ त अन्यायमा पर्नुभयो यति बेला।
यस्तो छ, अहिलेको सरकार एउटा किसिमबाट अगाडि बढिराखेको छ, त्यहाँमाथि पुलिस प्रशासनसँग विवाद भयो भन्ने नाममा, वाद विवादकै नाममा एउटा महिलालाई यति धेरै जसले समाजको निम्ति राष्ट्रको निम्ति केही गर्छु भनेर सोच राख्दै गर्दा अगाडि बढ्दै गर्दा त्यस्तो महिलालाई चाहिँ बिचमै रोक्ने काम भएको छ र रोक्न खोजिएको छ र उहाँलाई अलिकति मानसिक टर्चर गर्ने प्रयास गरिएको छ राज्यको तर्फबाट। त्यही भएर हामी के भन्छौँ भने उहाँको न्यायको लागि अब सरकार कुन तरिकाबाट अगाडि बढाएको छ भन्ने त सबैले छर्लङ्ग देख्नु भएको छ। तर मुख्य कुरा के हो भने अहिले चाहिँ गौशालाबाट रिहा भइसकेपछि पनि जुन जगाती प्रहरी वृत्त जगातीमा जुन त्यो 20 रुपियाँवाला पुलको केसमा यति बेला उहाँलाई सूर्यविनायक नगरपालिकाले जसरी आफै मुद्दा दायर गरेको छ र स्थानीय सरकार आफैले मुद्दा दायर गरेर उहाँलाई फेरि जगातीमा झिकाउने प्रयास गरिएको छ। त्यही भएर हामी के भन्छौँ भने यति साह्रो एउटा महिलालाई राज्य भनेको अभिभावक पनि हो, राज्य निर्मम हुन जरुरी छैन। राज्यले एउटा महिलालाई यति धेरै लखेट्न जरुरी छैन। यति धेरै लखेट्नु एउटा हुन्छ नि एउटा नागरिकको नैसर्गिक अधिकार, मानव अधिकार, दुई दुईवटा बच्चाहरू चाहिँ बाहिर हुनुहुन्छ, तर अब उहाँलाई एकदमै यसले सबै कुराले स्ट्रङ त बनाइराखेको छ। एउटा सामान्य अभियन्ता जो चाहिँ एउटा घुमन्ते अभियन्ता, घुमन्ते सामाजिक अभियन्ता, जहाँ जहाँ समस्या देख्यो त्यहीँ त्यहीँ प्रतिवाद गर्ने अभियन्तालाई यति ठुलो चाहिँ प्रेसर गर्न राज्यले खोज्यो। यो चाहिँ आफैमा यो आम नागरिकले बुझ्ने कुरा हो। हाम्रो देश जस्तो देशमा त मान्छे नमरिकन त यहाँको मान्छेले मान्छे कुरा बुझ्दैनन्। त्यो भएर हामी के भन्छौँ भने आम नागरिक, राज्य, प्रशासन सबैले यति बुझिदिनु पऱ्यो कि यति बेला आशिका तामाङ एउटा लडाइँमा हुनुहुन्छ। आशिका तामाङको आवाज एउटा सामाजिक आवाज हो, विद्रोह हो। यो अभियानमा साथ दिन सबैले जरुरी छ। आशिका तामाङले पार्किङ घटाउनलाई, उहाँको एउटा स्कुटी पार्किङ गर्नलाई पार्किङ घटाउनु भनेर आन्दोलन गर्नु पर्दैन। उहाँले 35 जना पशुपति गौशाला विकास कोषले निकालेको श्रमिकहरूको पक्षमा बोल्न जाँदाखेरि उहाँको रोजीरोटी खोसियो भन्दा आज आशिका तामाङको घाँटी अठाइयो भने भोलि तपाईँ हाम्रो पनि घाँटी अठाउन सक्छन्। त्यही भएर तपाईँ हामी सबै सचेत हुन जरुरी छ।
तपाईँले भेट्नुभयो कि भेट्नु भएन यो बिचमा आशिकालाई?
मैले 5 पटक जति भेटेँ, तर उहाँ एकदम स्ट्रङ हुनुहुन्छ। उहाँ म एउटा सामान्य जर्मनी छोडेर नेपालमा केही सुधार गर्छु भनेर सुधारात्मक कार्यक्रमको निम्ति आएको मान्छे मलाई राज्यले अब ठुलो चाहिँ प्रेसर गरेर नेता बनाउने अथवा फिल्डमा निकाल्ने होइन, अथवा एउटा लिडरसिपको हिसाबले अगाडि लैजाने प्रयत्न गर्यो। अब त्यसमा मैले ठुलो पाठ सिकेँ भनेर भन्नुभएको छ।
आज फेरि आज 12 दिनपछि छोड्नुको पनि एउटा रिजन यो छ कि हामीले उच्च अदालतमा हामीले रिट दायर गरेको थियौँ। त्यो रिट अनुसार नै अहिले छोडेको अवस्था हो, नत्र भने 24 पछि नै छोड्ने अवस्था थिएन। त्यो पछि पनि हामीले आज यदि सिडिओ कार्यालयबाट प्रहरीबाट चाहिँ हामीले नछोडेको भए हामीले आज फेरि के को प्लान गर्दै थियौँ भने एउटा विभिन्न सङ्घ संस्थाबाट चाहिँ हामीले एउटा ध्यान आकर्षण पनि हिजो हामीले मानव अधिकारमा अनि सिडिओमा अनि उच्चमा हामीले हरेक अदालतमा हरेक कार्यालयतिर हामीले चाहिँ ध्यान आकर्षण पत्र बुझाइसकेको अवस्था थियो। यदि हामीले आज रिहाई नभएको भए त्यो प्रक्रिया पनि हामी अगाडि बढेर चाहिँ अब झन् कडाभन्दा कडा हामी भनौँ न आशिकाको लागि रिहाई गर्नको लागि हामी आन्दोलन गर्ने पनि पछि परेको चाहिँ थिएन, हामी यसरी अगाडि बढिरहेको थियौँ।
वा वा भने खोइ त दर्शक कहाँ गयो, कुन ठाउँमा गयो, कहाँ मरिरहेको दर्शकहरू खोइ त कमेन्टमा गुड गरेर हुन्छ। अहिले उहाँ आशिका तामाङ उहाँ रुइरहेछ, बच्चाको लागि तडपिरहेको छ, एउटा आमा रुइरहेको छ, खोइ त दर्शक कहाँ छ? तामाङ तामाङ घी ददा भने यी हुन्छ तामाङ कहिले कहिले पनि हुँदैन तामाङ घी। म मेरो समुदायलाई गाली गर्न चाहन्छु कि शर्मिला तैँले किन तामाङको विरोध गरिस्, तँ एउटा तामाङको छोरी भएर तैँले तामाङको किन विरोध? म गर्छु, गलतलाई गलत भन्न पाउँदैन। म आजसम्म आएको शर्मिला वाइबा भनेर मैले तामाङले ल्याएको होइन नि त, म कुनै बाहुनको हात समाएर म योसम्म आएको हो नि त।
कामको आधारमा समर्थन र विरोध गर्नुहुन्छ तपाईँ?
होइन? म एकदम गर्छु काम चाहिँ, किनकि उहाँको कतिपय एयरपोर्टको काम एकदम राइट थियो। उहाँले गरेको एउटा दुई चारवटा काम छ नि, हामीले गर्ने भनेको सरकारी निकायलाई हामीले ढकढकाउने हो। कसैको प्राइभेट सम्पत्तिमा गएर तैँले यतिमा किन बेचिस्, तेरो यो होइन, तँ यो तरिकाले बस भन्ने अधिकार आशिका दिदीलाई छैन। अब पनि सुध्रेर आउनु भएन भने चाहिँ हातखुट्टा मैले होइन, अब चाहिँ जनताहरूले भाँच्छ फेरि। यो कुरा चाहिँ म क्लियर भनिदिन्छु।
कसैको पनि प्राइभेटमा, कसैको प्राइभेट रेस्टुरेन्टमा, कसैको प्राइभेट चिजमा गएर चाहिँ तैँले यतिमा नबेच। यो आइफोनहरू अहिले यत्रो आइफोनहरू छ, कमी कमजोरी उहाँबाट भएको हो, गलत भएको हो, उहाँ सुध्रिनु भइसक्यो, आएर चाहिँ लो मैले गलत गरेँ भनेर उहाँ कति मन सफा भएको मान्छे रहेछ।
होइन, मानवीय कमी कमजोरी त्रुटि हुन्छन् होइन सबैमा।
मैले सुन्नमा आएको थियो न्यायाधीशले चाहिँ के भन्नुभयो नि, तपाईँलाई के कुरा छ भन्दाखेरि श्रीमान मैले गल्ती गरेकै हो, मैले अभद्र गरेको, त्यो भिडियोमा कुनै पनि अभद्र देखिँदैन। उसले नाङ्गै हिँड भनेको जुन छ नि, झगडा गरेको होइन, जुधेको होइन नि त।
होइन,
नेपाल प्रहरीसँग गएर अब झगडा गर्ने त हामीले सक्दैन नि त्यो त होइन। एउटा प्रहरी जस्तो मान्छे होइन, उनीहरू पनि एउटा दुःख गरेर नेपाल प्रहरी भनेको चाहिँ हामीले भोट हालेर जिताएको होइन, कुनै एमाले भोट हालेर कुनै सरकारको हुँदैन त्यो होइन, आफ्नो आफ्नो हिसाबले अध्ययन गरेर आएको हुन्छ कि।
हजुर,
वडाध्यक्ष होइन नि त हामीले भोट हालेर जिताएको नेपाल प्रहरीलाई। अनि नेपाल प्रहरीलाई गाली गर्दा किन नथुन्ने?
होइन होइन,
थुन्छ नि, भोलि मलाई थुन्छ, मलाई थुनेको होइन त।
हुन्छ। हो।
म कतिचोटि जेल पस्यो, पल्साको लागि बसेन कि महेश दाईको लागि बसेँ, म कतिजना नेताहरूले मलाई जेल हालेन कि। यो जेल भनेको चाहिँ हाम्रै लागि बनाएको, हामी सुध्रिनुपर्छ, सुध्रिने मौका दिनु पनि पर्छ। मान्छेबाट कमी कमजोरी भयो, उसको दुईवटा नाबालिका बच्चाहरू छ। प्लिज म नेपाल सरकारलाई त्यही आग्रह गर्न चाहन्छु, एकचोटिको लागि भने हाम्रो आशिका दिदीलाई चाहिँ रिहाई गरिदिनु होला भनेर म आग्रह गर्छु। हस्, धन्यवाद।
अन्तमा बताइदिनु न, सोसल मिडियामा त आशिका तामाङको निकै राम्रो क्रेज देखियो, तर अप्ठ्यारो पर्दाखेरि समर्थन गर्न कोही पनि आएन।
कोही पनि आएन, कोही पनि आएन। आम्मामामा, मलाई त त्यो गालीले सुन्नु न, जुन जुन मलाई गाली आएको थियो नि आशिका दिदीको बारेमा, मैले खुट्टा त्यो त मैले भनेकै हो त, भनेकै हो।
हेर्नुहोस् होइन, यो सोसल मिडियाको क्रेजले काम लाग्दो रहन्छ है।
म सुधार्छु यो कुरालाई। किन सुधार्छु भने गलत गर्नेलाई गलतै भन्छु, नराम्रो गर्नेलाई नराम्रै भन्छु। यदि खुट्टै भाँच्नुपर्ने अवस्था आयो भने भाँची पनि दिन्छु। फेरि बस्नु ठुलो कुरा होइन कारागार। यो अदालतमा कति यो लाख यस्तो अपराध त हो।
खुट्टा भाँच्छु भन्न पाइँदैन नि, त्यो पनि अपराध हो नि।
मैले किन त्यो भनेको छ भने तपाईँले त्यो कुराहरू बुझ्नु न। कतिपय खै त यो जनताहरू छ नि, जनताहरू भेडा भन्छु कि म यिनीहरूलाई।
तपाईँले भनिसक्नुभयो।
आशिका तामाङको लागि आशिका दिदी चोरङबा ओरङबा भन्ने भोट एउटा कहाँ मऱ्यो के? खै त थुर्बा तामाङ एउटा मात्रै आएर यहाँ आएर सपोर्ट गर्नु हुन्छ? हुँदैन नि त। हुन्छ त? बिचरा त्यो एउटा मुना दिदी भन्ने आशिका दिदीसँग हिँड्ने, उसँग हिँड्ने महिलालाई धरै समातेर उहाँ बौद्ध लगाएर थुनेछ। के गल्ती थियो ल हेर्नु त? हिँडेर मात्रै भएन नि त, सपोर्ट गर्ने मान्छे खोइ, खोइ मिडियाकर्मी खोइ। ओहो आमामा, मिडियाकर्मीहरूको तालै थियो अर्कै थियो, ताइन तुइको कता यो भिडियो चस्मा रे, यहाँ मेरो पनि सिसी क्यामेरा होला, यता याद गर्नु फेरि है, यस्तो रे त्यस्तो रे, आफ्नो चस्मा लाउँदा पनि सिसी क्यामेरा भन्ने, यहाँ त के के हो के के आइसक्यो हेर्नु है। त्यो कारणले गर्दाखेरि चाहिँ एकचोटि भए पनि उहाँलाई रिहाई दिनुपर्छ भन्ने मेरो माग हो। ठिक छ, मलाई गाली गर्नेले गर्दै गरोस्, मलाई केही फरक पनि पर्दैन। म आफूमा ब्रान्ड भएको मान्छे, मलाई त्यो कसैले भाइरल भएर यहाँ कालो कोट लाग्यो तपाईँलाई थाहै छैन है।
तपाईँलाई गाली र तालीको मतलब छैन। हो,
नेपालमा मैले र पुण्य गौतम जयकृष्ण जस्तो गाली कसले खान्छ होला?
कसले खान्छ हो?
कसले खान्छ त? हो कि भन्नु त?
गाली खानेमा त कीर्तिमानै काम राख्नु भएको छ तपाईँहरूले।
होइन, म त किनकि यस्तो हुन्छ, गाली भनेको मेरो लागि भनेको एउटा आशीर्वाद पनि हो। एउटा आशिका तामाङ भनेको एउटा तामाङको छोरी भएर मैले उसलाई सपोर्ट गर्नुपर्ने ठाउँमा किन विरोध गरेँ भने, ए तामाङले चाहिँ मान्छे नै मारे पनि मैले चाहिँ सपोर्ट गरेर बस्ने हो त?
भएन त्यो त।
मलाई त हेर यस्तो यस्तो मान्छेले फोन गरेर तामाङ घी दबा, इ तँलाई घी इ हुन्छ घी, तामाङ जिन्दगीमा एकजुट हुँदैन के, 100% हो फेरि यो। जति पनि हामी तामाङ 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 तामाङ, त्यस्तो तामाङ समुदायले मुद्दा हालेको शीतल पाण्डे के जेलमा गए त?
तामाङ समुदायले भोलि फेरि मुद्दा हाल्ला नि तपाईँलाई।
शीतल पाण्डे पुङदुसी भन्यो, लास्टमा 2-3 दिन करायो, कुकुर भुके जस्तो भुक्यो, लास्टमा शीतल पाण्डे अहिले हुनेवाला न्यायाधीश हुन लागिसक्यो, तामाङहरू सेलाएर त मुद्दा हालेर के हुन्छ? खोइ त आशिकाको लागि, खोइ त आशिका दिदीको लागि लडेको खोइ त?
ल साँच्चै आशिका तामाङको पक्षमा बोल्ने हो भने सामाजिक सञ्जालमा लाइक कमेन्ट गरेर मात्रै भएन, सडकमा उफ्रिनु पर्यो होइन?
आउनु पर्यो, आउनु पर्यो, सडकमा उफ्रिनु पर्यो। हिजो मैले विरोध गरेको मान्छे त अहिले उसलाई भेट्छ कि भनेर म यहाँ आएको थियो होइन, पर्सनली हिसाबले म भेट्न आएको त होइन नि त। यो अझै भयो कि यो बच्चाको लागि त्यो खालको म्यासेजहरू होइन। मेरो चाहिँ दुईवटा बच्चा छ, जर्मनमा बसेको बच्चाहरू आफ्नो बाउसँग भेट्न पाएको बोल्न पाएको छैन भन्ने जस्तो कुराहरूले चाहिँ हर्ट हुन्छ नि एउटा आमालाई होइन। म पनि एउटा आमा हो नि त होइन, मेरो पनि एउटा बच्चा छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कारणले गर्दा त्यो बच्चाहरूको कारणले गर्दा पनि अब यो 12 दिन आज ठ्याक्कै दिदीलाई 12 दिन भयो थुनेको, मलाई थाहा छ, ठ्याक्कै 12 दिन भयो। अब आज त छुट लाग्यो भने म पनि खुसी भएर आएको होइन। लास्टमा त कहाँ भक्तपुरतिर पो पुऱ्याउँदैन रे, अब त भक्तपुरबाट अब दुखी भयो।
यो सुन्दा तपाईँलाई दुखी हुनुभयो।
अब किनकि मान्छेले गल्ती गरिसक्यो होइन, गल्तीबाट उसलाई एउटा माफी पनि दिनुपर्छ नेपाल सरकारले जस्तो लाग्छ मलाई चाहिँ होइन। अब भक्तपुरले के निर्णय सुनाउने हो त्यसको अब हामी प्रोसेस हेरौँ। आज गौशाला लानु भएको छ, गौशालाबाट भक्तपुर लानुहुन्छ अरे। साह्रै दुःख लागेको छ, सबैजनालाई सपोर्ट गरौँ। कमेन्टमा गुड भनेर मात्रै भएन, आउनु पऱ्यो यार, लड्नु पऱ्यो यार। तिमीहरू कस्तो गुड गुड भन्छ, त्यो गुड त जसले पनि भन्छ के होइन। एउटा मान्छेले 50वटा आइडी चलाएर त्यसलाई गुड भनेर लेख्दा पनि हुन्छ के, तर एउटा व्यक्ति हुन्छ त्यो मान्छे।
कोठामा बसेर गुड गर्न कति सजिलो छ होइन?
कोठामा हो र भनेको यहाँ घरमा सिधा गोडेर गुड गर्छ, लास्टमा आउँदैन रोडमा।
आउँदैन,
त्यहाँ शर्मिला वाइबा आउला कि अब हान्ला कि भन्ने डर पनि होला नि त कमेन्ट गर्नेलाई त, आउँदैन नि त बिचबिचमा। त्यो कारणले गर्दा आउनु पर्यो। फुर्बाले मात्रै नुन खाइन, आशिकालाई सपोर्ट गर्नलाई फुर्बा तामाङले मात्रै नुन खा, फुर्बा तामाङले कतिलाई सहयोग गर्नु कि बिचरा, कमाइ छैन, थाहा नै छ, भएको सबै खाइदिइहाल्यो नगर मौलीहरूले होइन, उसलाई गाह्रो छ, उसले कति सहयोग गर्ने के आउनु पर्यो।
छैन, गाह्रो गाह्रो छ।
तामाङ खै घिदा घिदालाई आधा।